नमस्ते। हाम्रो जात्रालाई।
हजुरको परिचय पाउनु फेरि।
हामी जहाँ पनि हाम्रो जात्रा भेटिन्छ है।
भेट्यो, आज पनि भेट्यो।
धन्यवाद।
अहिले आज साँखुमा भेट्यौँ हामी।
हजुर, हामी
अब साँखुमा के के हुन्छ एकचोटि भनिदिउ न। हाम्रो नौदुर्गा नाचको कति दिन हुन्छ, कहाँ कहाँ के के हुन्छ, आज के, भोलि र पर्सि कहाँ कहाँ के के हुन्छ?
धन्यवाद। हामी हिजो भक्तपुर नवदुर्गा मन्दिरबाट हामी निस्क्यौँ। लगभग हामी नवदुर्गा मन्दिरबाट हामी 10 बजे निक्लेको। 10 बजे निक्लेर हामी लगभग यता चाहिँ हामी 2:30 बजेतिर चाहिँ हामी यहाँ पुगेको। अनि हामी यहाँ साँखुमा किन आउनु पर्यो भने चाहिँ हामी नवदुर्गा र माधव नाना हामी फेस टु फेस हामी भेट्नु परेको हुनाले हामी अहिले साँखुमा छौँ। हिजो नै यतिकै नै हामी नगरहरू घुमेर नै हाम्रो नवदुर्गा विसर्जन हुने ठाउँमा हामी पुग्यौँ। फेरि आज बिहानै नै हामी उता गान्चामा चारजना पेमादेव नाच, हामी गान्चामा पनि केही नाचहरू भयो। त्यो नाच चाहिँ लगभग हामी त्यहाँबाट नै 11 बजेतिर चाहिँ सकेर फर्केर फेरि साँखुमा पुग्यो। लगभग आज हामी चाहिँ 3 बजीतिरदेखि हामी यो निस्केको। अहिले निस्केर यहाँसम्म पुग्यो। अब यहाँको अलिकति तल खप्याखङ हुने ठाउँमा हाम्रो खप्याखङ हुन्छ।
हजुर।
खप्याखङ भनेको त हाम्रो एउटा चाहिँ तान्त्रिक र एउटा चाहिँ युद्धको खप्याखङ भन्ने हुन्छ। त्यो खप्याखङ चाहिँ आजदेखि खप्याखङ नाच हुने। आज सबै यो खप्याखङ नाच हो, नाचहरू सकिन्छ। अनि भोलि चाहिँ हामी यो साँखुमा पनि हामी नौदुर्गाको नाच केहीहरू टाइममा चाहिँ जात्रा देखाउने भनेर यसपालिदेखि हामी जात्रा टाइममा जानु लागेको छु। अहिलेसम्म हामी टाइममा नै छौँ। अब भोलि हामी, म आफै बाराही 8 बजे नाच सुरु गर्नु लागेको छु। अनि त्यसपछि बाराही नाच सकिने बित्तिकै नै सिमधुम्ब निकाल्नेछौँ। लगभग हाम्रो सिमधुम्ब 10 बजेदेखि हामी 1 बजेसम्म चाहिँ सिमधुम्बको नाच, सिमधुम्बको माछा मार्ने जात्रा पनि भोलि हामी 1 बजे भित्रमा सघाउनेछौँ। अनि 2 बजेतिर चाहिँ हाम्रो महाकाली नाच चाहिँ गर्नु लागेको छु। अनि 3 बजेतिर चाहिँ सेतभैरव निकाल्ने, 4 बजेदेखि सेतभैरव गालाको चाहिँ जात्रा सुरु गर्ने। अनि यो 6 बजे चाहिँ सेतभैरवको जात्रा अन्तिम 6 बजेमा सघाउने। अनि त्यसपछि अब यहाँ यो साँखुमा इच्छाहरू, यो सेतभैरवलाई भेटाउने इच्छाहरू, दाताहरू, इच्छाहरू, भक्तजनहरू, 6 बजेदेखि उहाँको हामी चाहिँ लगभग